इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको घरमा इरानले हान्यो भयानक ड्रोन तथा मिसाइल। घटनाको पछिल्लो अपडेट यस्तो। बागमती सरकारको बजेट 5% बढ्यो। सुदूरपश्चिमले ल्यायो 33 अर्ब 47 करोड बराबरको बजेट। इरान इजरायल द्वन्द्वमा संयुक्त राज्य अमेरिका पनि संलग्न हुन सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। पुटिन मध्यस्थताको लागि खुल्ला रहने ट्रम्पको दावी। भारत गुजरातको अहमदाबाद विमान दुर्घटनामा दोस्रो ब्ल्याक बक्स पनि भेटियो। एमाले, काङ्ग्रेस लगायत अन्य दलका नेताहरूमाथि भ्रामक समाचार फैलाउँदै आलोचना गरेको भन्दै टिकटकर रमा बस्नेत पक्राउ। उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा गरियो मुद्दा दर्ता। इजरायली नागरिकको हत्याका लागि इरानले ठूलो मूल्य चुकाउनु पर्ने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको चेतावनी। इरानले ध्वस्त बनाइदिएको भवनको अवलोकन गरे। भैरवामा रविलाई तलमाथि भए गृहमन्त्रीले जिम्मा लिनुपर्ने रासोपाको चेतावनी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति व्यङ्ग्य गर्दै भने, बा रोनाल्डो भए पनि मेहनत चाहिँ गर्नै पर्छ। जीबी र रविले मेरो घर धितो राख्न खोजेपछि 3 महिनामै कम्पनी छोडेको छविलाल जोशीको बयान। रवि सहित 29 जना विरुद्ध पर्सा जिल्ला अदालतमा आइतबार फेरि अर्को मुद्दा दर्ता। इजरायल इरान बीच तनाव, नेपालीको सुरक्षामा परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण। पुटिनले आफूलाई जन्मदिनको शुभकामना दिएको ट्रम्पको दावी। इजरायलमा पहिले भन्दा आक्रमण तेज भए पनि स्वदेश फर्किन नचाहेको त्यहाँ रहेका नेपालीको भनाई। इजरायल र इरानमा कति छन् त नेपाली, यसबारेको जानकारी। अत्यावश्यक अवस्था बाहेक घर बाहिर ननिस्कन नेपाली दूतावासको आग्रह। इजरायल र इरानबीच द्वन्द्व चर्कियो, यस्तो छ पछिल्लो अपडेट। 3 दिनदेखि इजरायल इरान द्वन्द्वमा ठूलो क्षति। युरोप भ्रमणमा निस्किए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। इरान इजरायल द्वन्द्वमा ज्यान गुमाउनेको संख्या 91 पुग्यो। इरान विरुद्ध पूर्ण शक्ति प्रयोग गर्ने ट्रम्पको चेतावनी। र अमेरिकाले इजरायलको पक्षमा उभिने संकेत देखाएपछि इरानको पक्षमा उभिने चीनको घोषणा। विश्वभर मचियो नयाँ तरङ्ग लगायत आजका कैयौँ ठूला विश्व खबर पनि साथमा। नमस्कार। विश्वभरका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको पुरानो घरमा इरानले मिसाइल तथा ड्रोन हमला गरेको छ। इरानको उक्त हमलाबाट के कति मानवीय क्षति भयो भन्ने बारेमा अहिलेसम्म कुनै जानकारी प्राप्त भएको छैन र इजरायलले पनि यो बारेमा कुनै जानकारी दिन अस्वीकार गरेको छ। बेन्जामिन नेतान्याहु भने उक्त घरमा अहिले नबसेको र सरकारी भवनमा बस्दै आएको बुझिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उक्त ध्वस्त भवनको अवलोकन गरेर कडा चेतावनी दिएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायली नागरिकको हत्याका लागि इरानले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। तेल अभिभ नजिकैको तटीय सहरमा रहेको आवासीय भवनमा मिसाइल प्रहार भएको स्थलको भ्रमणमा उनले भने, इरानले नागरिक, महिला र बालबालिकाको सुनियोजित हत्याका लागि ठूलो मूल्य चुकाउनु पर्नेछ। इरानले शनिबार राति र आइतबार बिहान इजरायलमा गरेको मिसाइल आक्रमणमा 10 जनाको मृत्यु भएको र 200 भन्दा बढी घाइते भएको इजरायली सञ्चार माध्यमले जनाएका छन्। इजरायलको हवाई प्रतिरक्षा प्रणाली छल्दै छिरेका मिसाइलले बटयाम, तेल अभिभ र देशको उत्तरी क्षेत्रमा क्षति पुर्याएको छ। इजरायलको सैन्य सेन्सरसिपले पत्रकारलाई देशभित्र मिसाइल प्रहारको फुटेज र स्थान सार्वजनिक गर्न रोक लगाएको छ। नेतान्याहुले शुक्रबार बिहानदेखि इरानका सैन्य र आणविक स्थलमा गरिएको आक्रमणको सङ्केत गर्दै भने, इजरायलले यो अभियान सञ्चालन गर्न जरुरी थियो। राइजिङ लाइन नामको यो अभियानको उद्देश्य इरानलाई आणविक हतियार बनाउनबाट रोक्नु हो। इजरायली सेनाले 250 भन्दा बढी लक्ष्यमा आक्रमण गरेको जनाएको छ। नेतान्याहुले इरानको आणविक कार्यक्रम र ब्यालिस्टिक मिसाइल क्षमतातर्फ सङ्केत गर्दै भने, हामी हाम्रा सबै उद्देश्य पूरा गर्नेछौँ र दोहोरो अस्तित्वको खतरालाई अन्त्य गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान इजरायल द्वन्द्वमा संयुक्त राज्य अमेरिका संलग्न हुन सक्ने र आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिन मध्यस्थताका लागि खुल्ला रहने बताएका छन्। एबीसी न्युजका अनुसार रिपब्लिकन राष्ट्रपति ट्रम्पले इरानको आणविक कार्यक्रमबारे वार्ता जारी रहेको बताउँदै एबीसी न्युजका वरिष्ठ राजनैतिक संवाददाता रचेल स्कटलाई दिएको एफ क्यामेरा अन्तर्वार्तामा ट्रम्पले मध्यपूर्वका कट्टर शत्रुहरूबीच जारी लडाईँमा हामी संलग्न हुन सक्छौँ भनेका छन्। उनले संयुक्त राज्य अमेरिका अहिले सैन्य कारबाहीमा संलग्न नभएको बताए। अमेरिकी राष्ट्रपति ट्रम्पले भने, पुटिन द्वन्द्वमा सम्भावित मध्यस्थकर्ता हुन सक्नुहुन्छ र उहाँ तयार हुनुहुन्छ। उहाँले मलाई यसबारे फोन गर्नुभएको छ। यो विषयमा हामीले लामो छलफल गरेका छौँ।
इरानको आणविक तथा सैन्य संरचनालाई कमजोर बनाउने उद्देश्यले इजरायलले गरेको ठूलो आक्रमणपछि इजरायल र इरानबीच आइतबार लगातार तेस्रो दिन भीषण हवाई आक्रमण भएको छ। आणविक मामिलामा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएको ओमानले इरान र संयुक्त राज्य अमेरिकाबीच यसै साता हुने भनिएको छैठौं चरणको वार्ता रद्द भएको जनाएको छ। तर अमेरिकी राष्ट्रपति ट्रम्पले भने दुवै पक्षले छलफल जारी राखेको बताएका छन्। तेहरानलाई वार्ताको टेबलमा आउनको लागि समयसीमा तोकिएको छ कि छैन भनेर सोधिएको प्रश्नमा उनले एबीसीसँग भने, अह, वार्ताको कुनै समयसीमा तोकिएको छैन, उनीहरू छलफल गरिरहेका छन् र सम्झौता गर्न चाहन्छन्, कुराकानी जारी रहेको छ, स्कटले ट्रम्पलाई उद्धृत गर्दै भने। ट्रम्पले इजरायल र इरानबीचको द्वन्द्वले आणविक सम्झौताका लागि वार्तालाई गति दिन आवश्यक रहेको बताएका छन्। ट्रम्पले भने, यसले वास्तवमा सम्झौतालाई छिटो अघि बढाउन बाध्य पार्न सक्छ। मध्यराती बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 67 अर्ब 47 करोड 73 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको तुलनामा यो बजेट झन्डै 2 अर्बले बढी हो। आइतबार साँझ बसेको प्रदेशसभा बैठकमा आर्थिक मामला तथा योजना मन्त्री कुन्दन राज काफ्लेले बजेट प्रस्तुत गर्दै चालुतर्फ 38.6% अर्थात् 26 अर्ब 4 करोड 46 लाख 91 हजार र पुँजीगततर्फ 61.4% अर्थात् 41 अर्ब 43 करोड 26 लाख 36 हजार रुपैयाँ विनियोजन गरिएको जानकारी दिए। प्रदेश सरकारले बजेट कार्यक्रमको खर्च बिहोर्ने स्रोततर्फ कर राजस्वबाट 28 अर्ब 78 करोड 82 लाख रुपैयाँ, अन्य 6 अर्ब 79 करोड 4 लाख रुपैयाँ अनुमान गरिएको छ। यस्तै सङ्घीय सरकारबाट प्राप्त वित्तीय हस्तान्तरणबाट 41 अर्ब 81 करोड 93 लाख रुपैयाँ, सञ्चित कोष विविध प्राप्ति 16 अर्ब 98 करोड 94 लाख रुपैयाँ खर्च बिहोर्ने स्रोत अनुमान गरिएको छ। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को बजेट पनि विगतका वर्षहरू झैँ कर्मकाण्डी भएको विश्लेषकहरूको भनाइरहेको छ। बजेटको प्रारम्भिक विश्लेषण गर्दा जनतामा उत्साह र आशा जगाउने ठोस तथा दूरदर्शी योजना समावेश नभएको भन्दै आलोचना भइरहेको छ। बजेटमा कृषि, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका पारस्परिक क्षेत्रहरूमा सामान्य विनियोजन गरिएको छ, तर तिनको कार्यान्वयन पक्षमा विश्वास जगाउने अवस्था छैन। सुदूरपश्चिम जस्तो पिछडिएको क्षेत्रको आधारभूत आवश्यकता सम्बोधन गर्नुपर्नेमा त्यसतर्फ गम्भीर ध्यान नदिइएको विज्ञहरूको ठहर रहेको छ। इजरायल र इरानबीच आक्रमण तथा प्रतिआक्रमण बढ्दै गएपछि त्यहाँ रहेका नेपाली आत्तिन थालेका छन्। इजरायलको एक अस्पतालमा स्टन्ट गरिरहेका नेपाली चिकित्सकले आइतबार तेल अभिभमा रहेको नेपाली दूतावासलाई इमेल पठाएर उद्धार गरी नेपाल फर्काउन अनुरोध गरेका छन्। इजरायल र इरानबीचको सैन्य शत्रुता बढेका कारणले इजरायलको सुरक्षा अवस्था तीव्र रूपमा बिग्रिएको छ। हवाई आक्रमण र प्रतिआक्रमणपछि विमानस्थल र हवाई उडान बन्द भएसँगै सुरक्षित यात्रा र निकासीको सम्भावना गम्भीर रूपमा सीमित गरेको छ। ती चिकित्सकहरूले नेपाली दूतावासलाई लेखेको इमेलमा उल्लेख रहेको छ। इजरायलको अवस्था अस्थिर र खतराको स्तर अत्यन्तै उच्च रहेको भनाई चिकित्सकको रहेको छ। यसले विद्यार्थी, कामदार र परिवारका सदस्यहरू लगायत नेपाली नागरिकहरूको जीवन, सुरक्षा र मानसिक स्वास्थ्यलाई गम्भीर खतरामा पारेको पनि ती चिकित्सकले जनाएका छन्। म नेपाल सरकार, अन्तर्राष्ट्रिय साझेदारहरू र सम्बन्धित इजरायली अधिकारीहरूसँग तुरन्तै परामर्श गरी आपतकालीन निकासी योजना व्यवस्थित गर्न आग्रह गर्दछु। इमेलमा उद्धारको लागि अनुरोध गरिएको छ। सरकारी पाहुना बन्दै इजरायल पुगेका विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले पनि जतिसक्दो चाँडो आफूलाई नेपाल फर्काउन दूतावास समक्ष अनुरोध गरेका छन्। कोइराला केही दिनअघि मेयरहरूको सम्मेलनमा सहभागी हुन इजरायलको तेल अभिभ पुगेका थिए। इजरायलले नेपालका 14 जना मेयरलाई निमन्त्रणा दिएको थियो। इजरायल र इरानबीच तनाव बढेपछि गत शुक्रबार इजरायल जान ठिक्क परेका बाँकी 13 जनालाई रोकिएको थियो। विराटनगरका मेयर साहब इजरायल सरकारको पाहुना भएको हुँदा उहाँलाई इजरायल सरकारले सुरक्षित रूपमा नेपाल पठाउन खोजेको हामीले बुझेका छौँ, इजरायलका लागि नेपाली राजदूत धर्मप्रसाद पण्डितले बताएका छन्। इजरायलले गत बिहिबार राति अचानक इरानमाथि हवाई आक्रमण गरेपछि दुवै देशबीच आक्रमण तथा प्रतिआक्रमण भइरहेको छ। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार दुवै देशतर्फ ठूलो जनधनको क्षति भएको छ, तर तनाव भने घट्नुको सट्टा झन बढ्दै गएको छ। अहिलेसम्म इजरायलमा रहेका सबै नेपाली सुरक्षित रहेका छन्, राजदूत पण्डितले भने। नेपाल र नेपालीका सम्बन्धमा कुनै अप्रिय समाचार सुन्नु परेको छैन। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलमा 5500 नेपाली रहेको जनाइएको छ भने इरानमा 12 देखि 15 जना नेपाली रहेको राजदूत पण्डितले भने। इजरायलमा 5000 देखि 7000 सम्म नेपाली रहेको बताउँछन्।
एकजना नेपालीले मात्र उद्धारको लागि अनुरोध गर्नुभएको छ, अरू कसैले पनि यस्तो अनुरोध गरेका छैनन्, राजदूत पण्डितले भने। अहिलेसम्म यहाँ रहेका नेपालीहरू हामी यहीँ बस्छौँ, फर्कनु पर्दैन भन्दै आएका छन्। राजदूत पण्डितका अनुसार दिनभर सुनसान हुने गर्छ र राति भने विस्फोटका आवाज सुनिने गर्छ। इरानले आक्रमण तीव्र बनाएपछि तेल अभिभका सडक सुनसान बनेका छन्। अत्यावश्यक सेवा बाहेकका कार्यालयहरू बन्द गरिएको छ। आइतबार राति निकै विस्फोट भएको सुनियो। म नै 3 पटक बङ्करमा आउजाउ गरे, राजदूत पण्डितले भने। केही नेपाली उद्धार गर्ने बारे सोच्दै नसोच्नु भन्दैछन्। केहीले भने आफूहरू बसेको ठाउँमा बङ्कर नभएको र सायरन बजेपछि भर्याङमुनि बस्नु परेको बताइरहेका छन्। बङ्कर छैन, भर्याङमुनि बसेका छौँ भन्नेको सङ्ख्या बढ्दै गएको छ। भारतको अहमदाबाद सहरको आवासीय क्षेत्रमा बिहिबार दुर्घटनाग्रस्त विमानको दोस्रो ब्ल्याक बक्स पनि भेटिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीका वरिष्ठ सहयोगी पीके मिश्रले जहाज दुर्घटना पूर्वको जहाजभित्रको जानकारी राख्ने दुवै ब्ल्याक बक्स भेटिएको पुष्टि गरे। यसअघि गत शुक्रबार पहिलो ब्ल्याक बक्स रेकर्डर भेटिएको थियो। सामाजिक सञ्जाल टिकटकबाट प्रतिष्ठित व्यक्ति तथा संस्थाको चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोबाट खटिएको टोलीले खोटाङको हलेसी तुवाचुङ नगरपालिका 6 घर भई हाल भक्तपुर बस्दै आएकी 31 वर्षीय रमा बस्नेतलाई आज नियन्त्रणमा लिएको हो। सामाजिक सञ्जाल प्रयोग गरी नियोजित रूपमा जाति एवं साम्प्रदायिक भावनामा खलल पुर्याएको उनीमाथि आरोप रहेको छ। 31 वर्षीय बस्नेतलाई आज पक्राउ गरेर अदालतबाट 3 दिनको म्याद लिई अनुसन्धान थालिएको साइबर ब्युरोका उपनिर्देशक एसपी दीपक राज अवस्थीले जानकारी दिए। ब्युरोका अनुसार बस्नेतले प्रतिष्ठित व्यक्ति र संस्थामाथि तथ्य र आधारहीन विषय उठान गरी टिकटकमा लगातार भिडियो हालेको गुनासोपछि अनुसन्धानका लागि नियन्त्रणमा लिनु परेको हो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको जनाइएको छ। मूलधारका राजनीतिक दल र नेता कार्यकर्तालाई तथानाम गाली गर्दै सामाजिक सञ्जाल रङ्ग्याउने बस्नेत राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको प्रशंसक रहेको बताइएको छ। उनको टिकटकमा प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध अनि रवि र बालेनको समर्थनमा भिडियो पोस्ट भएको देखिन्छ। प्रमुख प्रतिपक्षले अडान छोडेसँगै सभामुख देवराज घिमिरेले पेलेरै संसद चलाएपछि गृहमन्त्रीको राजीनामा माग गर्दै विरोध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अवरोध जारी राख्ने बताएको छ। गृहमन्त्रीमाथि छानबिन गर्ने भरपर्दो आधार नहुँदासम्म विरोध भइरहने सो पार्टीका सांसदहरूले बताएका छन्। यद्यपि विरोधको स्वरूप भने बदलिन सक्ने उनीहरूको भनाइरहेको छ। नाराबाजी र बेल घेराउले मात्र नहुने भएपछि नयाँ ढङ्गले संसदमा विरोध गर्नुपर्ने निचोडमा पुगेको नेताहरू बताउँछन्। आइतबार पनि उसका सांसदले विरोध जनाएका थिए, तर सभामुखले संसद रोकेनन्। पहिलेदेखि रासोपाले राखेको शर्त मान्न काङ्ग्रेस एमाले तयार छैनन्, तर रासोपासँगै जेठ 13 गतेदेखि विरोधमा उत्रिएको प्रतिपक्षी दलहरू माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी समेत शुक्रबार जेठ 30बाट पछि हटेका छन्। माओवादी काङ्ग्रेससँग मिल्न गए पनि आफूहरू भिजिट भिजा प्रकरणलाई निष्कर्षमा पुर्याउने दाबी रासोपाका नेताहरूको रहेको छ। सँग भएको छलफल अनुसार सभामुखले संसद नचलाएकोमा उनीहरू रुष्ट रहेका छन्। आइतबार संसद बैठक सुरु हुने बित्तिकै रासोपाका सांसदहरू आफ्नो ठाउँबाट उठे, तर सभामुखले बैठकको कार्यसूची अगाडि बढाए। आक्रोशित हुँदै रासोपाका सांसदले बेल घेरे अनि नाराबाजी गरे, तर संसद रोकिएन। बरु बजेटमाथि छलफल अघि बढाउन सभामुखले सत्तापक्षका सांसदलाई समय दिए। रासोपाका सांसदहरूले नारा थप चर्काए। झण्डै एक घण्टा बेल अगाडि नाराबाजी गर्दा पनि संसद नरोकिएपछि भुइँमै बसेर विरोध जनाइरहे। माओवादी र एकीकृत समाजवादीले साथ नदिएपछि रासोपाले एक्लै भए पनि भिजिट भिजा प्रकरणलाई नछोड्ने अडान लिएको नेताहरू बताउँछन्। यद्यपि संख्या थोरै हुँदा त्यसको प्रभावकारिता नदेखिँदा आफ्ना माग बलशाली नहुने भय रासोपाका नेताहरूमा रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082 र 83 का लागि कुल 33 अर्ब 47 करोड 60 लाख 48 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। प्रदेशका आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापाले शनिबार प्रदेशसभाको बैठकमा उक्त बजेट प्रस्तुत गरे। प्रस्तुत बजेटले कृषि, पूर्वाधार, शिक्षा, स्वास्थ्य, पर्यटन र रोजगारी सिर्जनालाई मुख्य प्राथमिकता दिएको छ। कुल विनियोजन बजेटमध्ये चालुतर्फ 10 अर्ब 20 करोड 81 लाख 42 हजार रुपैयाँ 33.49% र पुँजीगततर्फ 59 अर्ब 83 करोड 2 लाख 6 हजार रुपैयाँ 59.
65% रहेको छ। त्यसैगरी सरकारी वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 42 करोड 77 लाख रुपैयाँ अर्थात् 10.24% र वित्तीय व्यवस्थातर्फ 1 करोड रुपैयाँ छुट्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 29 जना विरुद्ध वीरगञ्जमा रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको आरोपमा मुद्दा दर्ता भएको छ, जसमा पूर्व डीएसपी छविलाल जोशीलाई पनि प्रतिवादी बनाइएको छ। जोशीले प्रहरी सामु बयानका क्रममा गीतेन्द्र बाबु जीबी राई र लामिछानेलाई पोलेका छन्। उनले कम्पनी तथा सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड बीच कुनै सम्बन्ध रहेको आफूलाई जानकारी नभएको बताएका छन्। 2077 भदौ 14 गते कम्पनी रजिस्ट्रार कार्यालयबाट गोर्खा मिडिया प्राली दर्ता गरी सञ्चालनमा ल्याउन लामिछानेसँग सहकार्य गरेको र आर्थिक कारोबारको जिम्मा जीबीको रहेको बताएका छन्। सेयर वृद्धि गरी बैंकबाट कर्जा लिन लामिछाने र राईले आफूलाई धेरै कुराबाट बाइपास गरी आफ्नो घर समेत धितो राख्न थालेपछि 3 महिनामै कम्पनीबाट आफू अलग भएको दाबी उनले गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै अमेरिकामाथि कुनै आक्रमण भएमा अमेरिकी सेनाको पूर्ण शक्ति प्रयोग हुने बताएका छन्। उनले इजरायलको इरान विरुद्धको हालैको आक्रमणमा अमेरिकाको कुनै संलग्नता नरहेको दोहोर्याउँदै ट्रुथ सोशलमा लेखेका छन्, इरान र इजरायलबीच सम्झौता सम्भव छ जसले यो रक्तपात रोक्न सक्छ। इजरायलले गत शुक्रबारदेखि इरानको आणविक र सैन्य अड्डाहरूमाथि अपरेसन लाइन मार्फत आक्रमण सुरु गरेको छ। इरानको सरकारी दाबी अनुसार थप आक्रमणमा 88 जनाको मृत्यु भएको छ भने 320 भन्दा बढी घाइते भएका छन्। जवाफी कारबाहीको रूपमा इरानले शनिबार राति इजरायलमाथि मिसाइल र ड्रोन आक्रमण गरेको छ, जसमा इजरायलमा जनाको मृत्यु भएको र 200 भन्दा बढी घाइते भएको पछिल्लो जानकारी रहेको छ। यी दुवै घटनामा जम्मा 91 जनाको मृत्यु भएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले इजरायली आक्रमणमा अमेरिकी समर्थन रहेको दावी गरेका छन्। इरानमाथि भएको आक्रमणमा अमेरिकाको कुनै सरोकार नभएको टिप्पणी गर्दै उनले यदि इरानले कारबाही गरे पूर्ण शक्ति प्रयोग गर्ने धम्की दिएका हुन्। उनले थपेका छन्, हामी सजिलैसँग इरान र इजरायलबीच सम्झौता गराउन सक्छौँ र यो रक्तपातपूर्ण द्वन्द्व अन्त्य गर्न चाहन्छौँ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र ट्रम्पबीच शनिबार भएको फोन वार्तामा इजरायल इरान द्वन्द्व अन्त्य गर्न र इरानको आणविक कार्यक्रमबारे वार्ता गर्नुपर्नेमा जोड दिएको छ। पुटिनले तनाव कम गर्न इरानसँग वार्ताको प्रस्ताव गरेका छन्। जर्मनी, फ्रान्स र बेलायतले इरानसँग तत्काल आणविक वार्ताको प्रस्ताव गरेका छन्। जर्मन विदेश मन्त्री अन्नालेना बेरबकले तेहरानले वार्ता स्वीकार गरेमा द्वन्द्व कम गर्न सकिने आशा व्यक्त गरेकी छन्। तर इजरायलको आक्रमणका कारण ओमानमा हुने भनिएको वार्ता रद्द भएको छ। इजरायलले इरानको आणविक खतरा पूर्ण रूपमा हटाउन आफ्नो सैन्य अभियान जारी राख्ने स्पष्ट पारेको छ। इरानमाथि इजरायलले गरेको आक्रमणको कडा शब्दमा निन्दा गर्दै चीनले इरानलाई समर्थन गर्ने जनाएको छ। इरानमाथि इजरायली हमला भएपछि भएको पहिलो वार्तामा चीनले सो प्रतिबद्धता जनाएको हो। चिनिया विदेश मन्त्री वाङ यीले इरानी समकक्षी अब्बास अराक्चीसँगको फोन वार्तामा सो प्रतिबद्धता जनाएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। चीनले भनेको छ, तेहरानलाई आफ्नो वैध अधिकार र हितको रक्षा गर्न सहयोग गर्नेछ। विदेश मन्त्री वाङ यीले शनिबार इरानी विदेश मन्त्रीसँग फोन वार्ता गरेर स्थितिको जानकारी लिएको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। सो पत्रिकाका अनुसार इरानमाथि इजरायलले आक्रमण गरेपछि चीनले तुरुन्तै आफ्नो अडान स्पष्ट गरेको वाङले बताएका छन्। चीनले इरानको सार्वभौम सत्ता, सुरक्षा र क्षेत्रीय अखण्डताको उल्लङ्घन गरेको भन्दै इजरायलको कडा शब्दमा निन्दा समेत गरेको छ। वाङले इरानी अधिकारीहरूलाई लक्षित गरी सर्वसाधारणको ज्यान लिने क्रूर आक्रमणको चीन दृढताका साथ विरोध गर्ने र इरानको राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्न, आफ्नो वैध अधिकार र हितको रक्षा गर्न र जनताको सुरक्षामा इरानलाई समर्थन गर्ने पनि स्पष्ट पारेको छ। उता वाङले इजरायली विदेश मन्त्री गिडोन सारसँगको टेलिफोन वार्तामा इरानमाथि इजरायलले बलियो आक्रमणको विरोध गरेको स्पष्ट पारेका छन्। यस वक्तव्य मार्फत चीनले पश्चिम एसियामा बढ्दो तनावमा आफ्नो कूटनैतिक अडान स्पष्ट पारेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह फेरि सामाजिक सञ्जालमा सक्रिय भएका छन्। केही दिन यता सामाजिक सञ्जालमा खासै नदेखिएका शाहले आइतबार साँझ चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डो र उनको छोराको तस्बिर सामाजिक सञ्जालमा राख्दै लेखेका छन्, बुवा क्रिस्टियानो रोनाल्डो भए पनि मेहनत चाहिँ गर्नुपर्छ। बालेन्द्रको यो व्यङ्ग्य प्रधानमन्त्री केपी शर्मा ओली र उनका समर्थकहरूप्रति लक्षित हो भन्ने कुरा बुझ्न गाह्रो छैन।
प्रधानमन्त्री ओलीलाई बा सम्बोधन गर्नेहरूले सत्ता र शक्तिको दुरुपयोग गरिरहेको आरोप लाग्ने गरेको छ। केही समयअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेनले हाजिर हुन नदिएका प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई जबरजस्ती कार्यालय प्रवेश गराइएको थियो, जसमा उपप्रमुख सुनिता डङ्गोलले गुरागाईको साथ दिएकी थिइन्। लगत्तै बालेन्द्र निकट नगर प्रहरी प्रमुख राजु पाण्डेमाथि कारबाही भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको चर्को आलोचना गर्दै आएका मेयर बालेन्द्र शाहले महानगरभित्रै आफूलाई असहयोग भएपछि भने खासै सक्रियता देखाएका छैनन्। युक्रेनले यसै महिनाको सुरुमा इस्तानबुलमा भएको वार्तामा भएको आदान प्रदान सम्झौता अन्तर्गत रुसबाट थप 1200 शव हस्तान्तरण भएको जनाएको छ। युद्धबन्दीको सहयोगका लागि गठित युक्रेनी सङ्गठनको मुख्यालयले सामाजिक सञ्जालमा लेखेको छ, रुसी पक्षले युक्रेनी नागरिक र सैनिक सहितको गरी थप 1200 शव युक्रेनमा फिर्ता गरेको छ। युक्रेनका रक्षामन्त्री रुस्तम उमरोभले फेसबुकमा लेखेका छन्, यो साता 4212 शव फिर्ता गरिएको छ। उनले भने, म यस मानवीय मिसनमा संलग्न सबैप्रति आभारी रहेको छु। युक्रेनले कुनै पनि शव रुसी पक्षलाई हस्तान्तरण गरेको छ वा छैन भन्ने बारे केही बताएको छैन। गत जुन 2 मा इस्तानबुलमा भएको पछिल्लो चरणको प्रत्यक्ष वार्तामा दुवै पक्षले कैदी र मारिएका सैनिकको शवको व्यापक आदान प्रदान गर्ने सहमति गरेका थिए। रुस र युक्रेन दुवैले सामान्यतया आफ्नो सैन्य क्षतिको खुलासा गर्दैनन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसै वर्षको सुरुमा अमेरिकी समाचार संस्था एनबिसीलाई 46,000 भन्दा बढी युक्रेनी सैनिक मारिएको र 3,80,000 भन्दा बढी घाइते भएको बताएका थिए। रुसले सन् 2022 को सेप्टेम्बरसम्म 6,000 भन्दा कम सैनिक मारिएको बताएको थियो। त्यसपछि उसले आफ्ना सैनिक मारिएको घोषणा गरेको छैन। स्थानीय अधिकारी र परिवारका सदस्यद्वारा मृत्यु घोषणाहरूको प्रकाशन जस्ता खुल्ला स्रोतहरू प्रयोग गरेर धेरै स्वतन्त्र अनुसन्धानले मस्कोतर्फ पनि ठूलो सङ्ख्यामा मृत्यु भएको रिपोर्ट गरेका छन्। रुसी वेबसाइट मिडिया जोना र बीबीसीको रुसी सेवाले मारिएका करिब 1,11,000 रुसी सैनिकको नाम पहिचान गरिएको जनाएको छ। पछिल्लो 3 दिन यता इजरायल र इरानबीच विकसित घटनाक्रमलाई मध्यनजर गर्दै परराष्ट्र मन्त्रालयले ती देशमा रहेका नेपाली नागरिकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। आइतबार परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवालले इजरायल र दोहामा रहेका नेपाली राजदूतहरूसँग टेलिफोन सम्पर्क गरी त्यहाँ रहेका नेपालीहरूको अवस्था र सुरक्षाबारे जानकारी लिएका छन्। साथै नेपाल सरकारको तर्फबाट सम्बन्धित निकाय मार्फत नियमित रूपमा सुरक्षा सतर्कता सम्बन्धी सूचना प्रवाह भइरहेको मन्त्रालयले जनाएको छ। हाल इजरायलमा करिब 5500 र इरानमा करिब 12 जना नेपाली रहेका छन्। दुवै देशमा रहेका सबै नेपाली सकुशल रहेको जानकारी आएको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दुवै देशमा रहेका नेपाली नागरिकहरूलाई आवश्यक परेमा सम्बन्धित नेपाली दूतावाससँग सम्पर्क गर्न तथा टेलिफोन वा इमेलमा सम्पर्क गर्न भनिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युरोपको भ्रमणमा निस्किएका छन्। 3 देशीय उनको यो भ्रमणको पहिलो खुड्किलो साइप्रस हुनेछ। मोदीको यो भ्रमण 15 देखि 18 जुनसम्मको हुनेछ। यो अवधिमा उनले साइप्रस, क्यानाडा र क्रोएसियाको भ्रमण गर्नेछन्। अपरेसन सिन्दूरपछि मोदीको यो पहिलो विदेश भ्रमण हो। द्विपक्षीय सम्बन्ध बढाउने र युरोपेली सङ्घ र भूमध्यसागरीय क्षेत्रसँग भारतको सम्बन्धलाई सुदृढ पार्ने सन्दर्भमा यो महत्त्वपूर्ण हुने मानिएको छ। क्यानाडामा G7 शिखर सम्मेलनमा भाग लिनुको साथै उनले प्रधानमन्त्री मार्क कार्नेसँग द्विपक्षीय बैठक पनि गर्ने बताइएको छ। साइप्रस गणराज्यका राष्ट्रपति निकोस क्रिस्टोडाउलिड्सको निमन्त्रणामा उनको यो भ्रमण हुन लागेको हो। 2 दशकमा यो कुनै भारतीय प्रधानमन्त्रीको पहिलो साइप्रस भ्रमण हो। राजधानी निकोसियामा प्रधानमन्त्री मोदी र राष्ट्रपति क्रिस्टोडाउलिड्स बीच वार्ता हुने बताइएको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।